नमस्कार, सम्पूर्ण हेरेर बस्नुभएका दर्शकहरूलाई संस्कारिका टिभी अनि माता सविता आचार्यको युट्युब च्यानल लाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दछु। हुन त हामी पत्रकारिता त अध्ययन गरियो, तर त्यति क्लियर वक्ता चाहिँ होइन। जति पनिले माताजी किन त्यतिकै बस्नुहुन्छ, आफूले देखेका जानेका कुराहरू केही भनिदिनुहोस् न, अब देशमा के हुन्छ भन्ने कुरा भएर एकजना पत्रकार दिदी पनि आउनुभएको छ। मैले नै स्वागत गरेँ, माताबाटै स्वागत गरौँ न त, म क्वेसन मात्रै सोध्छु भन्ने हुनाले संस्कारिका टिभी च्यानल चलाउनु हुने दिदी हुनुहुन्छ, उहाँलाई धेरै धेरै स्वागत गर्दछु। उहाँ झापाबाट आउनुभएको छ, मलाई इन्टरभ्यू लिने भनेर पनि हो विशेष गरेर, र आफ्नो काम कार्यले गर्दाखेरि पनि यहाँ आउनुभएको छ। कतिपय सानो सामान्य भिडियो त मोबाइलमा खिचेर पनि पठाउन सकिन्थ्यो, तर चाहिँ अन्तर्वार्ता लिने मान्छे नभइकन त्यतिकै भिडियो बनाउँदा नि अप्ठ्यारो, धेरै मानिसहरूले बनाउनु त भएको छ, तर मैले जानेर देखेका कुराहरू म तपाईँ सामु पुर्याउने नै छु र मैले पनि स्वागत गर्ने पत्रकार दिदीलाई मेरो घरमा।
धन्यवाद माता हजुरलाई।
हजुर, धन्यवाद तपाईँलाई।
माता, अनि आज भर्खरै माधव कुमारले अब नयाँ पार्टी खोल्दै हुनुहुन्छ, पहिलाकै पार्टीहरू पनि मिल्न सकिरहनु भएको छैन, अहिले फेरि उहाँले बेग्लै नयाँ पार्टी खोल्दै हुनुहुन्छ। अब देशको स्थिति कतातिर जाला?
देशको स्थिति कतै पनि जाँदैन, जहाँ जे थियो त्यस्तै हुन्छ, त्योभन्दा बिग्रेर भद्रगोलै हुन्छ। हरेक पार्टी फुट्छन्, टुक्रा टुक्रा हुन्छन्, कुनै पनि कहिले मिल्दैनन्, भाँडभैलो मचिन्छ, झगडा विवाद हुन्छ भनेर फुट्ने त के जुटेकै बेला बोलेको हो। क्लियर भन्नुपर्दा मेरा अन्तर्वार्ता हेरिराख्ने हुनेले मलाई सम्झिनु भएको छ। मेरो फेसबुक लाइभ सविता आचार्य 1,55,000 फलोइङ भएको मेरो आफ्नो प्राइभेट फेसबुक हो, त्यसमा हेर्नेहरूले देख्नु भएको छ, बुझ्नु भएको छ, मैले धेरै भन्नै पर्दैन। र माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री वरिष्ठ नेताले अर्को पार्टी खोल्नु भएको छ र बुझेअनुसार दुइटै चिन्ह उस्तै उस्तै भएको हुनाले त्यो कुरालाई यकिन गर्न सकिँदैन होला सायदै, उताबाट पनि त ओके गरेर आउनु पर्यो। खोल्दैमा सबै हुने भए त मलाई पनि पार्टी खोल्न मन छ, तर यो चाहिँ बिचको लडाइँ मात्रै हो। यो युद्ध महाभारतमा पनि छ, जता जहाँ गए पनि युद्धै युद्ध छ। अस्ति मैले एउटा कमिला मरेको थियो, त्यहाँ अर्को ठुलो कमिला अरे, त्यो सानो कमिला मरेको रहेछ। त्यो सानो कमिलालाई चलाइराखेको थियो, झगडा गरिराखेका थिए, त्यहाँ पनि युद्ध लडाइँ भइराखेको थियो। अस्ति एउटा साङ्लो मरेको थियो, त्यो साङ्लो मरेकोमा पनि ती अरू साङ्ला ठुल्ठुला साङ्लाले उसलाई खान खोजिराखेको थियो। हरेक ठाउँमा हरेकको युद्ध हुन्छ, मान्छेले मान्छेलाई हत्या हिंसा गरे, अत्याचार बढेको छ, यहीँ युद्ध छ, धर्मका नाममा युद्ध छ, विश्वव्यापी युद्धमा छ। 2021 युद्धको समय हो, यहाँ भाँडभैलो मचिन्छ, लफडाहरू विवादहरू आउँछन्। 2021 इस्वी सम्वत धेरै दुःख र कष्ट भोग्नुपर्छ विदेश विश्वले भनेको थिएँ मैले। र कोरोनाले पनि महामारी भनेर एउटा जुन छ, एउटा नाम राखेर कोरोना नामको एउटा जुन रोग भनेको छ, त्यसले तपाईँको आफ्नै बहिनी पनि गुमाउनु परेको पीडा। भर्खर तपाईँ झापाबाट आउनुभयो, दुःख कुरा छ। मैले उहाँलाई भेटेको त थिएन, मैले तपाईँको बहिनीलाई उहाँको अब मैले चिरशान्तिको कामना गर्छु। त्यति मात्रै गरेर पुग्दैन, पुग्न त मान्छे मरिसकेपछि चिरशान्तिको कामना गर्छौँ, हार्दिक श्रद्धाञ्जली लेख्छौँ, तर जसले जसलाई श्रद्धाञ्जली लेखेको हुन्छ त्यही मान्छे 2-4 दिन 2-4 महिनामा मरेको पनि देखिन्छ। त्यही भएर कसैले पनि आफ्नो फेसबुकमा मरेको अथवा सुन्नुभयो भने श्रद्धाञ्जली भनेर व्यक्त नगर्नुहोला, नलेख्नुहोला। तपाईँले आफ्नो फोटो राखेर यसरी भन्नु भनेको आफ्नो लागि गिर्नु पनि हो। कोही मान्छे बाँचुन्जेली कसैले कसैलाई राम्रो गर्दैन, युद्धै युद्ध छ, लडाइँ छ, हरेक चिजमा युद्ध छ भने राजनीतिकमा त छँदैछ। अलिकति तपाईँको परिवारको तर्फ जाँदा दुखी छु, आज म भावुक भएँ तपाईँको कुरा सुनेर। तपाईँले बहिनीको सानो 2.5-2 वर्षे बच्चा लिएर आउनुभएको छ, त्यो बच्चाले मामी मम्मी भनिराखेकी छिन्, तपाईँलाई नै मम्मी भन्दैछिन्। अनि मैले मम्मी कहाँ हो त बाबा छोरी भनेर भन्दा मामु त भगवान्को घरमा माथि आकाशमा होइसिन्छ, म खाना खाँदा हेर्छु तर मामुलाई म आकाशतिर देख्दिनँ भनेर यो सानो नानीले यो कुरा व्यक्त गर्दाखेरि नराम्रो लाग्यो नै। र यो त कुरो भयो। अर्को उपचारको लागि भनेर 20-30 लाख 50 लाख 60 लाख खर्च गर्दा पनि आफ्नो मान्छे बचाइएन। हस्पिटल भनेको बचाउने हो, एउटा आशय भगवान्कै रूपमा लिएर जान सकिन्छ। हस्पिटल कमाउ धन्दा होइन। प्राइभेट हस्पिटलले एउटा मान्छेको लास झिक्नको लागि तपाईँहरूले पनि 16-17 लाख बुझाएको खबर मैले सुने।
समाचार हुँदै पनि धेरैजनाबाट बुझेको छु र तपाईँले पनि अघि रुँदै ऋण खोज्दै गरेको माताजी कति पीडा छ, आफ्नो परिवार त गुमाउनु पर्यो, आफ्नो त्यस्तो हुँदा खाँदा गरिरहेकी बहिनी गुमाउनु पर्यो, ज्वाइँ एकातिर मानसिक रोगी हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने यो बच्चाको हालत हुन्छ, कसले सहयोग गर्छ होला, के गर्छ होला भनेर तपाईँ अघि भावविह्वल हुनुभयो। तपाईँको आफ्नै बच्चाहरू पनि छन्, यो सानो 2.5 वर्षे 3 वर्षे नानीको त्यो बिजोग, त्यो मानसिक तनाव देख्दाखेरि म दुखी छु। र हस्पिटलमा पनि दया माया हुँदैन रहेछ पत्रकार दिदी, दया माया हुँदैन रहेछ, लुटेर खाने मेलो रहेछ। हामी कहाँ आउँदा 500, 200, 400, 5 रुपियाँ, 50 रुपियाँ राख्दाखेरि ठगी खाने धन्दा भन्ने गर्छन्, यो आरोप लाउँछन्। सरासरी यो यिनीहरूको मानसिकतामा यो चाहिँ कमजोर भएको हस्पिटलले करोडौँ लाखौँभन्दा माथि करोडौँ करोड डुबाउँदाखेरि त्यो चाहिँ ठगी खाने हुँदैन। म चाहिँ मेरो वरपर मैले चिनेको त तपाईँको भयो, अरू पनि धेरै परिवार गुमाइयो भने कोही आज मात्रै बिहान एकजना वरिष्ठ पत्रकारको पनि निधन भएको खबर छ पूर्वमा भने उहाँका सबै परिवारहरू होस नहवासमा हुनुहुन्छ भने बुवा आमा सबैजनालाई कोरोना लागेर आइसियुमा हुनुहुन्छ भन्ने कुरा छ, होस आएको छैन, अझै किडनी अथवा के के समस्या भएको छ भन्ने कुराहरू अस्ट्रेलियाबाट खबर सुनेको छु भने दिनै पछि हजारौँ हजार मानिसहरूको निधन भएको छ। तर किन कसरी हुन्छ, बढी माछा मासु खाने व्यक्तिहरू, बढी वाइन खाने मान्छेहरू मरेका छन् भने दीर्घ रोगीहरू पनि मरेका छन्। अरू बेला पनि दिनमा हजारजना मान्छे मर्थे होला, कसैले त्यसलाई प्राथमिकता दिएन, कसैले न्युज बनाएन। तर आज आएर यो जैविक हतियारले मोटा मोटा जिउ भएका, केही काम गर्न सक्ने राम्रा व्यक्तित्वहरूको निधन गरेको छ, मान्छे मरेका छन्। यसमा म दुखी छु र यो चिजले गर्दाखेरि समस्या पारेको छ, समाजमा भावविह्वल गराएको छ। जस्तै पत्रकार दिदीकै बहिनीको त्यो समस्या, बहिनी गुमाउँदा अहिले 1 महिना हुन लागेको छ, छैन भनेर हस्पिटल खोल्ने मालिकसँग, खरबपतिहरूसँग, खरबपतिभन्दा अरबपतिभन्दा माथिका व्यक्तित्वसँग लम्पसार भएर ढोग्दा समेत पनि तैँले ढोगेर केही हुँदैन, पैसाले तेरो बहिनीको लास लानु छ भने होइन भने त्यो लास हामी झिक्न दिन्नौँ भनेर त्यस्ता खालका केसहरू तपाईँले सुनाउनु भयो। यो कुरामा म अलिकति निकै नै दुखी छु। र जताततै युद्ध छ, जताततै लडाइँ छ। राजनीतिक रूपमा तपाईँले सोध्नुभयो माधव नेपालको बारेमा, अब माधव नेपाल मात्रै होइन, सबै नेतालाई अब भड्खालोमा हाल्दैछ। अब भनेको राजनीतिक द्वन्द्व भनेको त अगाडि गणतन्त्र आएदेखि नै थियो, छँदै थियो। 72को संविधानबाट त झन् डरलाग्दो स्थितिमा पुग्यो भने अब देशमा झन् अप्ठ्यारो आउनेछ। राजनीतिक दलका नेताहरूलाई लुटेर खान पाउने छैनन्। अब भनेको डरलाग्दो चिज हुँदैछ नेपालमा। तर राष्ट्रवादीहरूका लागि अब चाँडै नै हिन्दू अधिराज्यसँगै राज संस्था भित्रिँदैछ। राजतन्त्र भन्नुपर्छ, राज संस्था भन्दा पनि यो चिजले मात्रै मुलुकलाई स्थायित्व र दिगो विकास गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। र पत्रकार दिदीले देशमा के हुन्छ भनेर स्टार त गर्नुभयो, उहाँ सानो त्यही दिदी बहिनीको बच्चासँग अलिकति घोलमेल हुँदै हुनुहुन्छ। म पनि लामो बोलेँ, माफी चाहन्छु। र अब देशमा भनेको 7, 8, 9 महिनामा धेरै उपद्रव देख्न सक्नुहुनेछ। ए कुट्टाकुट हुन्छ, टाउको धेरैको फुट्नेछ, कोही नेताले सुसाइड पनि गर्न खोज्नेछन्, ठुल्ठुलो आरोप लाग्नेछ, आरोपहरू नै खेपेर यिनीहरूको सख्त घाइते हुनेछन् यिनीहरू भने अब देशमा डरलाग्दो धर्मको युद्ध पनि हुनेछ भने त्यो नहोस् भन्नको लागि, सबैलाई कन्ट्रोल गर्नलाई, रिमोट कन्ट्रोल गर्नको लागि भनेको अब एउटा मात्रै राज संस्थाको आवश्यकता छ भन्ने कुरामा म विश्वस्त छु। र देशमा हिन्दू अधिराज्य चाँडोभन्दा चाँडो हुनुपर्छ, नभए अफगानिस्तानको हालत हुन्छ। अफगानिस्तान बनाउन लागे भनेर पटक पटक भविष्यवाणी गरेको कुरो देखिहाल्नुभयो। तालिबानले आफू आफ्नो सत्तामा लिए, आफ्नो सरकार आफ्नो हातमा लिए, ठिक गरे। तालिबानीहरूले आफ्नै धर्म संस्कार मान, आफ्नै ढिँडो पिठो खाऊ, आफ्नै संस्कारमा चल भनेर तालिबानीहरूले यो चिज गरेका हुन् भने अफगानिस्तानका राष्ट्रपति, प्रधानमन्त्री त्यहाँका जो जो थिए ती विदेशीसँग, विदेशीको हात भएर अमेरिकनसँग नजिक बनेर अमेरिकाले जे भन्यो त्यो मान्ने हुनाले आज अफगानिस्तानी नेता के भन्छ जनप्रतिनिधिहरू, त्यहाँका जनताहरू भावविह्वल भएका छन् भने हाम्रा नेपालीहरू पनि नेपाल भित्रिनेमा छन् भने कोही काममा पनि गएका अब ठिकै हुन्छ होला भनेर काममा गएका खबरहरू आएका छन्। भोलि त्यो स्थिति यहाँ पनि हुँदैन भन्न सकिँदैन। छिटोभन्दा छिटो अफगानिस्तानले म्यानमारले देखाइसकेको कुरा छ। म्यानमारमा पनि त्यस्तै उस्तै राजनीति भएको हुनाले त्यहाँ सत्ता सेनाले लिएको छ भने धेरैवटा विश्वमा चाहिँ सेनाको शक्ति प्रदर्शन हेर्दाखेरि अफगानिस्तानमा चाहिँ सेनाले नसकेको अवस्था छ।
र तालिबानी भनेको यहाँ पनि त थियो नि। म तपाईँहरूसँग अहिले म भन्छु है, यहाँ अलिक दिदीको कथाले दिदीको बहिनी गुमाउनु परेको त्यो पीडाले अलिकति म भावियल भएँ होला, कथा पढे जस्तो लाग्यो होला हजुरहरूलाई। यहाँ पनि तालिबानी थिए नि। तालिबानी भनेको माओवादी होइन त। माओवादीले युद्ध लडाइँ कति गरेका थिए हाम्रो सरकारसँग, कति मान्छे मारे हेर्नु। राजपरिवारलाई लुटेर खाँदाखेरि पेट भर्दाखेरि आज यिनीहरू महल घरमा बस्दैछन्। यिनीहरूलाई कारबाही हुनुपर्छ कि पर्दैन? मान्छे मारेको 5000 चाहिँ मैले हो, यति चाहिँ जिम्मा लिन्छु भन्नुभयो पूर्व प्रधानमन्त्रीले। अहिले भन्दै हुनुहुन्छ यो पनि सकसपूर्ण हुने भयो। धरापको लागि किन पद लिनुहुन्छ उहाँले? उहाँले एकैछिनमा टालटुल गर्नुको लागि हुँदैन नि। एकपल्ट च्यातिएको कुरा कपडा दुईपल्ट सिलाएर काम दिँदैन हजुर, नयाँ चाहिन्छ। नयाँ पनि त्यस्तै पुरानो जस्तो लाउँथे त्यस्तै स्टाइलको हुन्छ, त्यसको ठुलोले पनि काम दिँदैन, साँगुरो भएर पनि टाइट होला, झन् च्यातिएला। ठिक्कको कपडा भन्नुको अर्थ यो देशमा एउटा राज संस्थाको आवश्यकता छ। मकै रोपेर स्याउ खोज्ने, मकै रोपेर जुनेलो खोज्ने हाम्रा देशका नेताहरूबाट मुलुक अब 1 2 3 बन्दैन, बन्दैन। यहाँ पनि तालिबानी जस्ता माओवादी भन्ने थियो, यहाँ पनि लडाकुहरू धेरै छन्, यहाँ पनि चाहिँ माओवादीका चाहिँ भेडा बाख्राहरू बथान बोकेर जङ्गल पस्नेवाला छन्। भोलि बन्दुक बोकेर जनता धेरै मार्छन्, यिनीहरूले लुट्नेछन्। धनीमानीलाई लुटे, ब्राह्मणहरू क्षेत्रीयहरूलाई उच्च जातले के गर्छस् लु आइज भनेर जात जातिको द्वन्द्व मचाइदिए। हामी मिलेर बसेका सबै जात जातिलाई यिनीहरूले भड्काइदिए। माओवादी भन्ने यो चिजले देश बर्बाद बनाएको छ। कसैको चित्त दुख्यो भने माफी चाहन्छु। म हात नजोडिकन मैले भने, म दुःख भयो यो दिदीको पीडा सुनेर पनि, र तपाईँहरूसँग सबै पीडा सुन्दै यहाँ रुन पनि भएन। धेरैभन्दा धेरै मान्छेले ज्यान फोगटिया तरिकाले गुमाउनु परेको छ। जुन हस्पिटलमा बिरामी उपचार निको हुन्छ भनेर लानुहुन्छ, तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँहरूलाई ज्वरो हनहनी आउँदैछ भने 102 ज्वरो आए पनि बाफ लिनुहोस् दिनमा 2-3 पटक। तपाईँले लसुन प्याज नखानेहरूले पनि खान थाल्नुभएको छ औषधिको लागि। बेसार पनि एन्टिबायोटिक नै औषधिको रूपमा लिइन्छ। लगायत धेरै औषधिहरू छन्। हामीले आयुर्वेद डाक्टरहरूसँग पनि सल्लाह लिन सकिन्छ। र हिजो अस्ति म बिरामी भएँ, पारिजातको 5-6 पत्ता पकाएर पानीमा उमालेर पिउनुहोस् भन्नुभयो। मैले 2 दिन खाएको, म लो भएर लडेको लडै नै भएँ। यस्तो साह्रो चाहिँ होइन, बुझेर खानु होला। मैले पनि नबुझ्नाले दुःख पाएर म 10-12 दिन सुत्नु पर्यो, थला पर्नु पर्यो, कसैसँग इन्टरभ्यू दिन सकिनँ। आज दिदी पनि झापाबाट आउनुभएको आफ्नो पीडा पोख्न भनेर माताजीबाट, र उहाँले पनि सानो संस्कारिका टिभी खोल्नुभएको रहेछ, यसो रमाइलोको लागि अरू अरूले पनि गरेको देखेर होला। र माता सविता आचार्यको यो युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु, मैले भन्न पनि पर्दैन, सायद गर्नुहुन्छ होला। र देशको स्थिति भनेको अब त झन् भाँड भैलो हुँदैछ, अब कुटाकुट, अब ठुल्ठुला डरलाग्दा आन्दोलन हुन्छन्। यो कुरा भएर भनेको होइन, देखेर भनेको होइन। मैले बोलेको 4 वर्ष अगाडिको इन्टरभ्यू हेर्नुहोस्, 3 वर्ष अगाडिको हेर्नुहोस्, 2 वर्ष अगाडिको हेर्नु, 1 वर्ष अगाडिको हेर्नु, धेरै हेर्नै पर्दैन। तपाईँहरू नेकपा जुड्छ भन्नुहुन्थ्यो, मैले फुट्छ भने, जो जो मिलेका थिए यो खराकिलो हुन्छ, टुक्रा टुक्रा हुन्छ भन्दाखेरि हुँदैन भनेर लोप्पा खुवाउने पनि मैले भेटेँ। अब भनेको स्थिति अब झन् सबै टुक्रा टुक्रा हुन्छन्। मैले त्यतिखेर भनेको थिएँ, खुब धेरैले टिकटक बनाउनु भएको थियो, जात जातिको नाममा, धर्मको नाममा युद्ध रणमैदान बन्नेछ नेपाल। यो तपोभूमि, यो भगवानको भूमि, यो भगवान उत्पत्ति भएको यो देश, यो सारा किताबहरू उत्पत्ति भएको यो धर्मको देश, यो हिन्दूको देश, यो हिन्दूलाई सकेर चाहिँ एउटा हड्डी मासु जति सबै खाए हड्डी मात्रै हिँड्लिङ्ग छ, त्यस पनि चुच्चे नक्साका कुराहरू आउँछन् भने यहाँका सम्पत्ति सबै बेचेर विदेशीले खाने भए। हाम्रा जनता चाहिँ हेरेर ठुलो ठुलो आलुवाला चस्मा लगाएर बसे हुन्छ। ठुल्ठुला नेताले विदेशमा पैसा राखेका छन्, उनीहरू विदेशमा फरार भइहाल्छन्। हामी जनता गरिबहरू यहीँ ढेँडो पिठो खायो त्यो पनि खान नपाउने अवस्था आउन सक्छ। बेलैमा सचेत हुनुहोस्, सजग हुनुहोस्। यो देश राजाले बनाएको, राजाले आर्जेको, राजा बिना यो मुलुक अब 1 बन्दैन, 2 बन्दैन, 3 बन्दैन। धेरै जति बोले पनि एउटै कुरो हो। राजगद्दीमा बस्ने र वृद्ध अवस्थामा बुढेसकालमा श्री 5 बडा महाराज धीराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको छ। पहिलोचोटि खुलेआम मिडियामा बोलेर 14.5 वर्ष अगाडिदेखि बोल्ने एउटा नारी म नै हुँ। यही बोलेको सुनेर होला केही राजनीतिक दलका नेताले, केही वरिष्ठ पत्रकारहरूले मलाई राजा भेटाउने मेलो मेसो गराएपछि मैले त्यहाँ भेटेको हुँ। मैले आकाश पतालमा उडेर भेट्न गएको होइन। मेरो घर गाउँमा जन्मेको, म गाउँमा जन्मेको मध्यमवर्गीय परिवारको सन्तान हो। काठमाडौँ घुम्न आउँदाखेरि भन्दा पनि कान्तिपुर रेडियोबाट मेरो अन्तर्वार्ता लिने हुँदा धेरैले चिन्नुभयो। चिनजानमा धेरै मान्छे चिनियो, लाखौँ मान्छे हेरियो, दर्जनौँ विदेश गइयो, धेरै मान्छेको मन जितेको छु। जसलाई विश्वास लाग्छ उहाँहरूले बोल्नुहोला, नलाग्नेहरूले कमेन्ट गरेर गाली गरेर म छोड्नेवाला छुइनँ। म भोलि नै साइबर क्राइम पनि जाँदैछु, दुई चारजनाको रिपोर्ट लिएर बिस्तारै मिडियामा पनि थाहा पाउनुहुनेछ।
कतिपय गोप्य गर्नुपर्ने हुँदो रहेछ, पारिवारिक कुरा हुँदा रहेछन् भने कति कुरा सार्वजनिक पनि गर्नुपर्ने हुन्छ। मियो बिनाको दाइँ छ, छोड्दै छोड्दिनँ म पनि, र हो म पनि मान्छे हो। माता भनेको एकैछिन अलौकिक शक्ति, यसो दिव्य दृष्टिले हेरेको मात्रै हो। मसँग ठुलो शक्ति छ भनेर मलाई भगवान्कै रूपमा पनि पूजा गर्ने काम नगर्नुहोस्। म मान्छे हो, मानवताको धर्मले सबैलाई सबैले सम्मान गर्नुपर्छ। यो युद्ध, यो लडाइँ, यो मरुभूमि बनाउन लागेका यी नेताहरूले छिटोभन्दा छिटो अब राज संस्था ल्याउनुपर्छ। पहिलो नम्बरमा त हिन्दू अधिराज्य हुँदै देशमा विकास गर्ने र दिगो स्थायित्व हुने, जनताको लागि 3 करोड नेपालीको लागि हित हुने एक मात्रै पात्र राज संस्था हो, एक मात्र चिज राज संस्था हो। संस्था पनि पात्र पनि हरेक चिज एउटा देशको गार्जेन नै राज संस्था हो भन्दै मैले सबैलाई जय हिन्दू भन्दै, हामी हिन्दू हौँ, सबै उठौँ जागौँ। मुस्लिमहरूले पनि हिन्दू मन पराउँछन्, क्रिस्चियनले क्रिस्चियनिटी 40 लाखभन्दा बढी भइसकेको छ। विदेशी पश्चिमा संस्कृति भित्रिएर विकृति र विसङ्गति बढेको हुनाले यसले हामीलाई मानवतामाथि चोट पुर्याएको छ। यो चोट, यो दुःख, यो दर्द, यो पीडा अब धेरै दिन सहन सकिँदैन भन्दै यतिका बेरसम्म सुनेर साथ दिनुभयो, मनन गरिदिनु भयो र पत्रकार दिदी त्यति कुरा गर्दा उहाँ अलिक भावुक हुनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै म यतिका बेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ भन्दै अब फेरि अर्को टपिक्स लिएर आउने विचार गर्दछु। अब चाहिँ मेरो एकजना मुस्लिमै हेराउन आइसक्नु भएको छ बाहिर। अघि मुस्लिमको कुरा गर्दै गर्दाखेरि उहाँलाई पनि मैले साथ दिनुपर्छ। धेरै नबोलिकन बिदा हुन्छु। नमस्कार, जय हिन्दू, जय नेपाल। सुन्दर।